यो के हो त सबैजनाले चिन्नुहुन्छ होला। यी जुकाहरू हुन्। यो हाम्रो गाउँघरमा पाइने सजिलो पाइने खालको जुका अथवा टोकेपछि घाउ हुने, चिलाउने, महिनौ दिनसम्म चिलाउने त्यस्तो खाले जुका भने होइनन्। यी मेडिकल जुकाहरू हुन्। यी चाहिँ हिरुडो मेडिसिनालिस भन्ने जातका जुकाहरू हुन्, जुन चाहिँ हामीले औषधीय पर्पसेसका लागि प्रयोग गर्छौँ। यो मेनली आयुर्वेदमा यसको प्रयोग भनेको सुश्रुत संहितामा जलौका अवचरण भनेर बताउनुहुन्छ आचार्य सुश्रुतले, जसलाई चाहिँ अहिले मोडर्न साइन्सले पनि फादर अफ सर्जरी भनेर रेकग्नाइज गरिरहेको छ। यसको मेन चाहिँ हामीले प्रयोग गर्ने भनेको पित्तज विकारहरूमा प्रयोग गर्छौँ। जस्तो रोगहरूमा चाहिँ बढी पित्त भिसिएटेड छ, पित्त चाहिँ एकदमै विकार भएको अवस्थामा छ, त्यस्ता अवस्थामा यसको हामीले प्रयोग गर्छौँ। अझ छालाका रोगहरू, घाउहरू आउँदाखेरि, अनुहारमा धेरै एक्नेज अथवा पिम्पल्सहरू आउँदाखेरि, एकै ठाउँमा जम्मा भएर बसेका फोहोर रगत हुँदाखेरि चाहिँ मेनली यसको युज गरिन्छ। अर्को यिनीहरूको एकदम राम्रो के केमा छ भन्दा डायबेटिक फुट अल्सर, जुन डायबिटिज भएका बिरामीहरूलाई खुट्टामा अल्सर्सहरू, घाउहरू पटक पटक आइरहन्छ, सन्चो राम्ररी हुँदैन, त्यस्ता रोगमा पनि यसको असाध्यै राम्रो उपयोग छ। त्यस्तै भेरिकोज भेन, यो तिघ्रा र एङ्कल्सहरूको पछाडिपट्टि हुने धमनीहरूको बाक्लोपनालाई पनि यसले हटाउने पनि गरेको छ। त्यस्तै अरू काइन्ड अफ अल्सर्सहरू, सोरायसिस भयो, त्यस्तै हाम्रो एक्जिमा, शरीरमा बाहिरको तहमा आउने एक्जिमाहरू भए, हर्पिजहरू भयो, यसको केसेसमा पनि रिजल्ट जलौका विधिको असाध्यै राम्रो छ। यसलाई हामी आयुर्वेदमा जलौका अवचरण भनेर भनिन्छ। धेरैजनालाई जलौकादेखि डर पनि लाग्छ भन्ने सुनिरहेको हुन्छौँ। यिनीहरू ससाना क्रिचर्सहरू हाम्रो हेल्थको लागि नै, हाम्रो स्वास्थ्य बढाउनका लागि नै प्रयोग गरिने हुन्छ। र धेरैजनामा हामीले सुनिराख्ने कुरा भनेको यही नै हो, डर लाग्छ भनेर, तर उपचारसित डराउन भने भएन। त्यस्तै अरू पटक पटक आइरहने जलौकालाई लिएर जिज्ञासा भनेको यसले विष फैलाउँदैन, यसले चिलाउँदैन भन्ने कुराहरू हामीले धेरै सुन्छौँ। यिनीहरूले चिलाउँदैनन्, यी चाहिँ निर्विष जातिका, यिनमा विष नभएको, टक्सिन्सहरू नभएको जातिको जलौका हुन्छन् यिनीहरू। त्यही भएर चिलाउने, दाग बस्ने, सुन्निने, फुल्ने त्यस्तो यसबाट के पनि हुँदैन। त्यही भएर यसबाट डराइराख्नुपर्ने आवश्यकता भन्ने छैन। त्यस्तै अर्को भनेको गाउँघरमै पाइन्छ त भन्ने पनि सुनिन्छ, तर यही जातको नपाइन सक्छ। तपाईँहरूले आफैले गाउँघरमा जुका लगाउँदा अथवा म लगाउन सक्छु, आफै सक्छु भनेर भनिरहँदा यही जातको नपाइन सक्छ र तपाईँले विष भएका, विषाक्त भएका जलौकाको प्रयोग गर्नुभयो भने चाहिँ तपाईँलाई फेरि रोग लाग्ने अथवा अन्य कुनै सङ्क्रमण हुने पनि चान्सेस हुन्छ। र एउटा जलौका अर्को व्यक्तिमा युज गर्न मिल्छ कि मिल्दैन भन्ने पनि धेरै प्रश्नहरू देख्छु मैले। हामीले एउटा जलौकालाई एउटा सेसन मात्र गराउँछौँ पर 18 डेज। अब एउटा सेसन गर्यो यसले भने यो 18 दिनसम्म रेस्ट गर्छ, त्यसपछि मात्रै यो अर्को सेसन गर्नको लागि योग्य हुन्छ। र जुन फोहोर रगत यसले खाएको हुन्छ नि, त्यो हामीले यसलाई भमिटिङ पनि गराउनु पर्ने हुन्छ, त्यसपछि मात्रै यो प्रयोग योग्य हुन्छ। र यसले आफ्नो शरीर 18 दिनमा डिटक्स गर्छ। त्यसपछि हामीले पनि बेसार पानीमा राखेर यसको शरीर डिटक्स गराउँछौँ आफूले प्रयोग गर्नुभन्दा अगाडि 18 दिनपछि चाहिँ। त्यही भएर यिनीहरू चाहिँ मेडिसिनल जुकाहरू हुन्। जता पाए त्यतै गाउँघरमै पाइएको जुकाले चुस्यो, मेरो त फोहोर रगतहरू गयो भनेर सोचिरहनु भन्दा ती जुकाहरूको धेरै अरू बेफाइदाहरू पनि हुन सक्छन्। तपाईँहरूलाई छाला सम्बन्धी कुनै पनि रोग छ अथवा बात रोगमा पनि यो असाध्यै राम्रो गर्छ, त्यस्ता कुनै छन् भने चाहिँ जलौका विधि छनौट गर्न चाहिँ उत्तम रहन्छ।